घनको पुरा सतहको क्षेत्रफल। यहाँ एउटा चित्र दिएको छ, घनको चित्र छ यहाँ। घन कसरी त भन्दाखेरि यसको लम्बाइ, चौडाइ र उचाइ बराबर छ, त्यसैले यो घन भयो। र एउटा लम्बाइ दिएको छ 4 सेन्टिमिटर भनेर, र यहाँ चिन्हहरू पनि दिएको छ। यो चिन्हले लम्बाइ, चौडाइ र उचाइ बराबर छ भनेर चाहिँ जनाउँछ। अब घनको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र जान्नु पर्यो। त्यो सूत्र हो ए बराबर 6L square अथवा ए बराबर 6A square. ए भने पनि एल भने पनि लम्बाइ नै राख्ने हो भनेर बुझ्नु होला। त्यो चाहिँ एउटा डिनोट मात्रै गरेको हो। एले गर्दा नि हुन्छ, बीले गर्दा नि हुन्छ, अथवा एलले गर्दा पनि हुन्छ, केही फरक पर्दैन। आउनुहोस् यसको लम्बाइ लेखौँ। लम्बाइ एल बराबर 4 सेन्टिमिटर भयो। र अब हामीलाई थाहा छ घनको पुरा सतहको क्षेत्रफल ए बराबर 6L square हुन्छ सूत्र। अब 6 को ठाउँमा 6 राखिदिनुहोस्, इन्टु एल स्क्वायर भनेको चाहिँ 4 सेन्टिमिटरको स्क्वायर भयो, बराबर 6 को 6 नै भयो, 4 सेन्टिमिटरको स्क्वायर कति भयो त भन्दाखेरि 16 cm square भयो। 4 4 जा 16 cm into cm, cm square भयो। अब 6 र 16 गुणन गर्दाखेरि कति हुन्छ? 96, 16 छक्का 96, अर्थात् 96 cm square चाहिँ यसको आन्सर आयो। यसरी चाहिँ हामीले पुरा सतहको क्षेत्रफल निकालिन्छ। र यो 6L square कसरी भयो त भन्दाखेरि यो एउटा वर्ग हो भने चाहिँ यो यतापट्टि यो एउटा वर्ग छ भने चाहिँ यो पुरै घनमा चाहिँ 6वटा वर्ग हुन्छ। त्यसैले चाहिँ 6 इन्टु एल स्क्वायर गरेर 6L square चाहिँ यसको पुरा सतहको क्षेत्रफल भएको हो।